ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ उठ्नुहोस् र चम्कनुहोस् भाग 5। प्रिय श्रोताबिनहरू, हामी यस सन्देशमा दोस्रो बुँदाको व्याख्यालाई जारी राख्नेछौँ। यशैया 60:2 मानिसहरूलाई गहिरो अन्धकारले ढाकेको छ भनेर लेखिएको छ। यस श्रृङ्खलाको सुरुवातसँगै हामी प्रमुख वचन खण्डलाई समीक्षा गरौँ। गएको हप्तादेखि नै हामी यशैया 60:1-2 हामी हेर्दै आएका छौँ। मोसाले परमप्रभुसँग आमने सामने कुरा गर्दा समय बिताएपछि परमप्रभुको महिमा उनीमाथि कसरी चम्कियो भनेर हामीले अघिल्लो सन्देशमा छलफल गऱ्यौँ। मोसाको अनुहार केही समयको लागि चम्किलो भयो, तर त्यसपछि अर्को पटक परमेश्वरसँग कुरा नगरेसम्म सामान्य अवस्थामा फर्कियो। प्रेरित पावलका अनुसार मानिसहरूले महिमा हराउँदै गएको देख्नबाट रोक्न मोसाले घुम्टो लगाए। हामी मोसा जस्तै होइनौँ, जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। दोस्रो कोरिन्थी 3:13। मोसाको घुम्टो मोसाको व्यवस्था हराउँदै गएको प्रतीक हो, किनकि यसलाई अनुग्रहको करार येशू ख्रीष्टको महिमाको सुसमाचारले प्रतिस्थापन गरेको थियो। यसले हामीलाई एक व्यक्तिमा देखिएको परमेश्वरको महिमाको दोस्रो उदाहरणमा ल्याउँदछ। यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूको सामुन्ने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैँ चम्क्यो। मत्ती 17:1-2। येशूले क्रुसमा टाँगिनुहुँदा र पुनरुत्थान हुनुभन्दा पहिले यो भएको थियो। उहाँ अझै पनि मानव शरीरमा हुनुहुन्थ्यो अनि केही क्षणको लागि मात्र पत्रुस, याकूब र यूहन्नाले उहाँले उहाँको सम्पूर्ण महिमामा देख्न पाए। त्यो छोटो समयको लागि मात्र उहाँले आफ्नो दिव्य स्वभाव प्रकट हुन दिनुभयो। तर प्रकाश 21 यूहन्नाले यो लेख्छन् कि नयाँ यरूशलेममा उनले प्रभुको दिव्य स्वभावलाई उहाँको सम्पूर्ण महिमामा सजिएको देखे। उनले लेखे कि सहरलाई उज्यालो पार्न सूर्य वा चन्द्रमा हुने छैन, परमेश्वरको महिमाले प्रकाश दिनेछ, किनभने परमेश्वरको थुमा येशू ख्रीष्ट यसको प्रकाश हुनुहुनेछ। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। प्रकाश 21:23। जब येशूको रूप परिवर्तन भयो, उहाँ पार्थिव रूपबाट अलौकिक रूपमा रूपान्तरित हुनुभयो। यो रूपान्तरण उहाँको अनुहार र उहाँको वस्त्रको चमकले पहिचान गर्यो। हेर, म तिमीहरूलाई एउटा नयाँ रहस्य बताउँदछु। हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। पहिलो कोरिन्थी 15:51। यसले हामीलाई स्वर्गमा हाम्रो अमर शरीर कस्तो हुन सक्छ भन्ने बारे केही अन्तर्दृष्टि दिन्छ। यूहन्नाले हामीलाई परमेश्वरको सन्तानको रूपमा यो बताउँदछ कि हामी उहाँ जस्तै हुनेछौँ। प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान हौँ र हामी के आउला सो अहिलेसम्म प्रकट भएको छैन। यदि जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। पहिलो यूहन्ना 3:2 पद। मत्ती 17:2 रूपान्तरितको लागि प्रयोग गरिएको उही ग्रिक शब्दलाई अन्य दुई खण्डहरूमा रूपान्तरित गरिएको छ। अनि यो विश्वासीहरूमा हुने एउटा प्रक्रिया हो जुन पृथ्वीमा हाम्रो जीवनको क्रममा हुन्छ वा हुन थाल्छ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। रोमी 12:2। संसारको मूल्य मान्यता र जीवनशैलीसँग मेल खानुको सट्टा हाम्रो दिमाग निरन्तर रूपमा रूपान्तरित र नवीकरण हुनुपर्छ, जुन परमेश्वरको सोच्ने तरिकामा परिवर्तन हुन्छ। हामी एउटै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुमा यो आउँछ जो आत्मा हुनुहुन्छ। दोस्रो कोरिन्थी 3:18। मोसाले मानिसहरूसँग बोलिसकेपछि आफ्नो अनुहारमा घुम्टो लगाए। यसले उनको अनुहारमा देखाइएको परमेश्वरको महिमाको क्षीणतालाई लुकायो। नयाँ करार अन्तर्गत हामी वास्तवमा प्रभुको आत्माद्वारा महिमादेखि महिमामा उही छविमा रूपान्तरित र नवीकरण भइरहेका छौँ। मोसाको अनुहारले परमेश्वरको महिमा प्रतिबिम्बित गर्यो, तर हाम्रो अनुहारले भित्रबाट उहाँको महिमा विकिरण गर्दछ। जब हामी उहाँको प्रशंसा र आराधना गरेर, प्रार्थना गरेर र उहाँसँग कुराकानी गरेर हामीलाई प्रकट भएको येशूलाई हेर्न, बाइबल अध्ययन गरेर र पवित्र जीवन बिताएर ख्रीष्ट जस्तै बन्न र उहाँमा बढ्न खोज्छौँ, हाम्रो भित्री शक्ति निर्माण हुन्छ। यदि तपाईँले अन्तिम सन्देशबाट याद छ भने महिमाको हिब्रू परिभाषाहरूमध्ये एक भित्री शक्ति थियो। प्रभुको अनुग्रह र ज्ञानमा बढ्दै जाँदा त्यो भित्री शक्ति भारी हुँदै जान्छ। जब हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ, हामी रूपान्तरण महिमाबाट बढ्दो महिमामा निर्माण हुन्छ। मोसाको महिमामा उहाँको अनुहारबाट हराउँदै गयो, तर हाम्रो महिमा भित्रबाट निस्कँदै जाँदा बढ्दै गइरहेको छ। हाम्रो महिमा येशूबाटको उपहार हो। परमेश्वरले येशूलाई आफ्नो महिमा दिनुभयो। येशूले हामीलाई त्यही महिमा दिनुभयो। जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए चाहिँ तिनीहरू पनि एक हुन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। यूहन्ना 17 अध्यायको 22 र 23 मा। ख्रीष्टमा प्रकट भएको परमेश्वरको महिमा अब यस संसारमा अनुभव गर्न हाम्रो हो र एक दिन हामी स्वर्गमा उहाँको महिमा आम्ने सामने देख्नेछौँ र अनुभव गर्नेछौँ। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। मत्ती 5 अध्यायको 14 देखि 16 सम्म। सर वाल्टर स्कटले भनेको एउटा रमाइलो कथा छ जसले हामीलाई संसारको ज्योति भएको चित्रण गर्दछ। सर वाल्टर स्कट एक प्रसिद्ध उपन्यासकार, कवि र इतिहासकार थिए। उनी 1770 देखिको 1830 को दशकको समय सीमामा स्कटल्यान्डमा बस्थे। उनी सानो छँदा बसेको सहरमा ग्यासबाट बाल्ने सडकमा बत्तीहरू थिए। हरेक रात साँझमा बत्ती बाल्ने व्यक्ति बत्ती बाल्दै वरिपरि घुम्थ्यो। आफ्नो बरन्डाबाट स्कटले छोडेका साना उज्यालो पोखरीहरूबाट आफ्नो बाटो पछ्याउन सक्थ्यो। बत्ती बाल्ने व्यक्ति नजिक आउँदा उसले आफ्नी आमालाई बोलाउँथ्यो र आमा, आमा आउनुहोस् र अँध्यारोमा प्वाल पार्ने मान्छेलाई हेर्नुहोस् भन्थ्यो। परमेश्वरका जनहरूको लक्ष्यको कस्तो परिभाषा अँध्यारोमा प्वाल पार्नु। यस संसारको अन्धकार नैतिक, आध्यात्मिक, सामाजिक वा राजनीतिक हुन सक्छ। हामीले अन्धकारमा रहेकाहरूलाई आशा, निर्देशन र निको पार्नको लागि हामी भित्रबाट सुसमाचारको ज्योति निस्कन दिनुपर्छ। जब येशू आउनुभयो, त्यो आध्यात्मिक रूपमा धेरै अँध्यारो समय थियो र अँध्यारोमा त्यो उज्यालो सबैभन्दा चहकिलो भएर चम्कन्छ। घोर पाप जताततै र समाजको हरेक तहमा थियो, तर पावलले भने जस्तै जहाँ पाप प्रशस्त हुन्छ त्यहाँ अनुग्रह अझ बढी प्रशस्त हुन्छ। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। रोमी 5 अध्यायको 20। हामीले एक मिनेट अगाडि भने चाहिँ येशूले हामीलाई आफ्नो महिमा दिनुभयो र हामी यस संसारको ज्योति हौँ। अब येशूको ज्योति हामी मार्फत चम्कन्छ। हामी हाम्रो ज्योतिलाई टोकरी मुनि राख्दैनौँ, हामी यसलाई लुकाउँदैनौँ, हामी यसलाई सबै मानिसहरूले देख्नको लागि चम्कन दिन्छौँ। हाम्रो ज्योति चम्काउन दिएर हामी हाम्रो वरिपरिको अन्धकारमा पहलहरू बनाइरहेका छौँ। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्काउनु भएको छ ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। दोस्रो कोरिन्थी 4 अध्यायको 6। हामीलाई प्रेम गर्ने परमेश्वरले हाम्रो हृदयमा ज्योति चम्काउनु भयो ताकि हामी येशू ख्रीष्टको अनुहारमा देखिने परमेश्वरको महिमा जान्न सकौँ। उहाँ हामीले उहाँको महिमा बुझेको चाहनुहुन्छ। जीवित परमेश्वरसँग सम्बन्ध हुन अद्भुत छ। यदि तपाईँसँग त्यो सम्बन्ध छैन भने मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रभु, तपाईँले मलाई यति धेरै प्रेम गर्नुभयो कि तपाईँले आफ्नो पुत्रलाई मेरो पापको लागि मर्न र मलाई अनन्त जीवन दिन पठाउनुभयो। म उहाँलाई मेरो हृदयमा स्वीकार गर्छु। एक दिन म स्वर्गमा उहाँसँग आम्ने सामने हुनेछु, तर म अहिले नै उहाँसँग सम्बन्ध सुरु गर्न चाहन्छु। मेरो जीवन बिताउँदै गर्दा तपाईँको ज्ञानमा बढ्न मलाई मद्दत गर्नुहोस्। मलाई बचाउनु भएकोमा धन्यवाद र भोलिको लागि आशा दिनुभएकोमा तपाईँलाई धन्यवाद। आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्राचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हवस् त श्रोताबिनहरू, आजको कार्यक्रम यति नै रहेको छ।
अब आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
यी दिनहरूमा, यो अवस्थामा, यी रातहरूमा, यो अन्धकारमा डर त लागेको छ हामीलाई। अत्तालिएर हामी यहाँ थाकेका छौँ, तर भरोसा गर्न छाडेका छैनौँ। तपाईमा आशा राखेर हिँडिरहेछौँ। तपाईँ हाम्रो वर्तमान, तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो वर्तमान, तपाईँ हाम्रो भविष्य, सबै तपाईमा